हिमाल मजाले खुलेन कि है।
र त्यसै गरी विमानस्थलको उत्तर पूर्व तथा क्यानल निर्माण गरेर चाहिँ सब ल्याटरल नम्बर 5 मा मिसाउने भनेर चाहिँ हामीले त्यो गर्दाखेरि चाहिँ राम्रो हुने भनेर एउटा विकल्पको रूपमा अगाडि सारेका छौँ। किन अहिले अर्दन छ र अब त्यसलाई चाहिँ पक्की क्यानल चाहिँ विमानस्थल आयोजनाको तर्फबाट चाहिँ बनाएर ड्रप स्ट्रक्चर कार्यदलले चाहिँ सिफारिस गरेको छ। र त्यसै गरी स्टोम ड्रेन र विजयपुर खोलामा आउटलेट गर्न संरचनाको क्षमता र डिजाइन साइज चाहिँ घटाउनु पर्ने भनेर हामीले चाहिँ उल्लेख गरेका छौँ। यो समस्याहरू चाहिँ अब यो जीआईएसको नक्सा, अब यसपछि यो नक्सामा चाहिँ नक्साबाट चाहिँ क्लियर गरिदिनु हुनको लागि चाहिँ हाम्रो इन्जिनियर भूपेन्द्र गौतम।
केही छ, केही सुझाव निर्देशन अब त्यस्तो केही है। अब यसपछि हामी फिल्ड भिजिट गर्छौँ। हामीले चाहिँ यो समस्यामा चाहिँ के गरेका छौँ भने अहिलेसम्म यसको लागि चाहिँ पहिला जब समस्या देखियो, योभन्दा अगाडि हामीले एउटा डिजाइन गर्दा एउटा समथिङ क्याचमेन्ट एरिया ल्याएको थियौँ। र एउटा कुरा कस्तो भने यहाँ मान्ने यो त भनौँ यसमा चाहिँ अब हाम्रो कटौरा महानगरपालिका प्रमुखले पनि मान्नु भएको छ कि यहाँ अलिक व्यवस्थित छैन पोखराको भन्ने किसिमले। हामीले यो मात्र अलिकति किनभने यसलाई व्यवस्थित बनाउन सक्यो भने सबै पानी यहाँ आउँदैन, होचो हुँदैमा सबै पानी आउने भन्ने हुँदैन होइन, किनभने हामी ठाउँ ठाउँमा तर्काउन सक्छौँ। र हामीले विशेष हुन्छ हजुरले भन्नुभयो, पछि हामी फेरि बसौँला होइन। हामीले योभन्दा चाहिँ नि हाम्रो सिँचाइ कार्यालयसँग पनि हामीले पटक पटक बसेका छौँ, पत्राचार पनि गरेका छौँ। हामीले यो ब्लक गरिसकेपछि हामीले पत्र पठाएका छौँ होइन कि अब हामीले यसरी ब्लक गरेका छौँ, यसको पानीको चाहिने व्यवस्थापनको लागि भनेर हामीले पत्र पठाएका छौँ। साथसाथै एउटा सिडो साहबको अध्यक्षतामा पनि हामीले पटक पटक बैठक बसेका छौँ। र एउटा त मुद्दा नै छ, हाम्रो किरण सरहरू हामीलाई नै मुद्दा हालेको छ, हामीलाई प्रतिवादी हामीलाई बनाएर एउटा मुद्दा हालेको छ। त्यो मुद्दा यो लकडाउनको कारणले गर्दा अलिअलि सरिरहेको छ भनौँ न एक हिसाबले। त्यसको त्यो सम्बन्धमा पनि एउटा निर्णय चाहिँ सिडो कार्यालयको चाहिँ नि अध्यक्षतामा या समन्वयमा चाहिँ नि यसलाई समाधानको लागि विकल्पहरू प्रस्तुत गर्ने भन्ने कुराहरू पनि छ त्यो मुद्दामा त्यहाँ छ भने अहिले चाहिँ हामीले हाम्रो चाहिँ कस्तो भने त्यो पानी माथि माथि व्यवस्थित गर्ने ठाउँहरू छ, जस्तो एस्क्याप क्यानल यहाँ हाम्रो सिँचाइको हाम्रो हिसाबले पनि मान्नु भएको छ। यसमा चाहिँ नि अब केही ठाउँमा चाहिँ जस्तो तपाईँको यो एस्क्याप क्यानलहरूमा सञ्चालन गर्न नदिएको, पानी पठाउनु पर्ने ठाउँमा लिङ्क क्यानलहरू चाहिँ अब टार्स हाइड्रो पावरको कारणले चाहिँ रोकिएको, मतलब पानी फ्लो फङ्सन नै फुल्ली फङ्सन नभएको। त्यस्तै चाहिँ नि हाम्रो यो जुन नेचुरल खोल्सा खोल्सीहरू छ त्यो समय अतिक्रमण पर्दा त्यहाँबाट जाने पानीहरू पनि सब रोकिन गएर भयभरको पानी यता आएको होइन। र यहाँको स्ट्रक्चरमा नि हामीले उहाँलाई के भनेको छौँ भने माथि भित्रको लागि चाहिँ नि हामी जतिसुकै उहाँहरूको माग अनुसार ठुलो बनाउँछौँ। यदि हाम्रो ड्रेन सानो भयो, हाम्रो जुन भनौँ न एउटा नहर सानो भयो भने त्यसलाई ठुलो बनाउनु हामी तयार छौँ। र त्यही हिसाबले अहिलेको पनि हाम्रो जुन क्यानल ड्रप स्ट्रक्चर पहिला एउटा ड्रप स्ट्रक्चरले भ्याइरहेको थियो, अनि त्यो बेला चाहिँ सायद हाम्रो पेप सर्फेस थिएन होइन, त्यतिका ठुलो पानी गत सालमा थिएन। त्यो हिसाबले एउटा स्ट्रक्चरले काम भइरहेको थियो भने अब दुईवटा स्ट्रक्चर बने पनि नभ्याएर भनौँ न एक हिसाबले खास त्यो भड्केको त पहिरो कारणले, पहिरो गइसकेपछि एउटा स्ट्रक्चर बिग्रियो, त्यो स्ट्रक्चरले गर्दा अर्को स्ट्रक्चरलाई पनि पुरानो स्ट्रक्चरलाई पनि असर गरेर दुईवटा स्ट्रक्चर आधी जति आधी भाग ठिक छ आधी गइरहेको अवस्था छ। र त्योभन्दा पनि ठुलो पानी आएर हाम्रो केही जमिन कटान भइरहेको छ। त्यही भएर हामीले उहाँसँग चाहिँ हामी निरन्तर सम्पर्कमा छौँ, हामी प्रदेश मन्त्रालयसँग डाइरेक्ट नभए पनि होइन उहाँहरूसँग निरन्तर सम्पर्कमा छौँ। र आगामी दिनमा चाहिँ नि अब जुन मुख्यमन्त्री यहाँको केही यस्ता होइन जुन प्रदेश आउने एयरपोर्ट सम्बन्धी नै विशेष अब रिपोर्टिङहरूदेखि हरेक समस्याहरू चाहिँ नि हामी चाहिँ नि हाम्रो मन्त्रीज्यूले भने जस्तै हामी उहाँको निरन्तर सम्पर्कमा निरन्तर हुनेछौँ। र त्यसको पहलको लागि हामीले आशा पनि गर्छौँ, किनभने सहयोग नभइकन कुनै पनि अब राष्ट्रियको रोग आएन, यो प्रदेशको रोग आएन होइन, सहयोग नभइकन प्रदेश सरकारको सहयोग नभइकन यसलाई चाहिँ नि फाइनलाइज गरेर कम्प्लिट गर्न पनि गाह्रै छ हामीलाई पनि होइन। त्यो सहयोगको आशा गर्दछु। र त्यस्तो केही निर्देशन छ भने हामीले गर्नुपर्ने हामी त्यो पनि गर्छौँ। र हामी चाहिँ सिँचाइसँग फेरि पुनः बसेर पनि यस किनभने फेरि यो कमिटीमा हामीले सिँचाइको प्रतिनिधि पनि बस्नु भएको छ होइन, हाम्रो इन्जिनियर साहब।
डाँडाहरू तल हरायो। अझै हिमाल मजाले खुलेन कि है। भ्याइ।